नेपालीहरूको मुख्य चाड दशैंमा मिठो खाने र राम्रो लगाउने चाहना सबैमा हुन्छ। तर अत्याधिक माछा मासु लगायतका खानेकुरा खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्नेतर्फ ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। स्वास्थ्य व्यक्तिले समेत खानपिनमा ध्यान दिनुपर्ने चाडपर्वको समयमा उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप, युरिक एसिड तथा मुटु सम्बन्धी समस्या भएका मानिसले झनै सावधानी अपनाउनु पर्ने हुन्छ।
अति महत्त्वपूर्ण चाड खास गरी नेपालीहरूको लागि, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, र उनीहरूले यो महत्त्वपूर्ण चाडमा आफूलाई अलिकति फरक ढङ्गले चाड मनाउने सिलसिलामा अलि खानपानमा पनि अलि बढी नै त्यसलाई अलिकति रमाइलो पाराले चाहिँ खाने चलन छ। त्यसमा खास गरी अब मासुको भेराइटिजहरू भयो, त्यसपछि अलिकति अब पेय पदार्थहरू यो पनि खाने चलन छ। त्यसले गर्दाखेरि सबैले त खाँदैनन्, तर खानेहरूले त्यसलाई रमाइलोको रूपमा खाने गर्छन् र त्यसले अलिकति स्वास्थ्यमा विशेष गरेर अघि पछि भन्दा त्यो खानपानसँग सम्बन्धित केही स्वास्थ्य समस्याहरू चाहिँ अवश्य निम्त्याउँछ।
रातो टीका र जमराको पर्व दशैंमा खानपानको उत्तिकै महत्त्व छ। दशैंमा मुख्य गरी सबैभन्दा बढी प्रयोग हुने खाद्यान्न मासु खाँदा विशेषतः सतर्कता अपनाउन चिकित्सकहरूले सुझाएका छन्। खानपिनमा हुने गडबडीका कारण स्वस्थ व्यक्ति समेत उच्च रक्तचाप, मुटु रोग, मधुमेह र पेटका अन्य समस्याको शिकार बन्नुका साथै झाडा बान्त हुने, कब्जियत हुने, युरिक एसिड बढ्ने तथा ग्यास्ट्रिकको समस्या देखा पर्न सक्ने चिकित्सकहरू बताउँछन्।
अब कति कुराहरू भन्छ त्यसलाई अब खास गरी अब डाइजेसनको सिलसिलामा हेर्ने हो भने राम्रोसँग नपाकेको मासु सहिलेसित पाक्दैन, पचाउन पनि सकिँदैन। नपचेपछि उसलाई शारीरिक रोगहरू जस्तो अब झाडा लाग्न सक्छ, उल्टी आउन सक्छ र पेट दुख्न सक्छ। यी आदि साधारण पेटको यो पेटसँग सम्बन्धित समस्याहरू काँचोको कारणले, राम्रो नपाकेको कारणले राम्रोसँग पचाउन नसकेर हुने समस्याहरू आउँछन्।
दशैंमा एक छाकमा 3-4 टुक्रा मात्र मासु खाने तथा कोक, फेन्टा जस्ता पेय पदार्थमा पानी, हरियो तरकारी र फलफुललाई प्राथमिकता दिन जरुरी छ। अनियन्त्रित खानपानले शरीरका अतिरिक्त बोसो जम्मा भई विभिन्न समस्या उत्पन्न हुन सक्ने हुँदा बेलैमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा सरोज थापाको रिपोर्ट।